नमस्कार दर्शकवृन्द, म तपाईँहरूको साथी रामजी लम्साल। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ कार्यक्रम नवइन्द्रेणी। नवइन्द्रेणी कार्यक्रममा आज 24 न्युज र सगरमाथा टेलिभिजनबाट एकसाथ प्रसार हुने कार्यक्रम हो। कर्णाली प्रदेशका 10वटा जिल्लासँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृति सँगै लुकेका प्रतिभा र अतिपीडित नागरिकहरूका आवाजहरूलाई देश तथा विदेशमा चिनाउने उद्देश्यका साथ तयार गरेको कार्यक्रममा आज हामीले फेरि एकजना नयाँ प्रतिभा अर्थात् प्रतिभासँग जोडिने कार्यक्रममा छौँ। विशेष गरी म अछाम जिल्लाबाट आज तपाईँसँग आफैमा पनि एकदमै लोकप्रिय आवाजकी धनी लोक देउडा कि एउटा खानी पनि भन्न चाहन्छु म। एकदमै हामीले सुदूरपश्चिम मध्यपश्चिमका अधिकांश जिल्लाहरूमा चाहिँ उहाँका देउडा खेलहरू हेर्न पाएका छौँ, हेरेका छौँ, देखेका छौँ र ती चिरपरिचित अनुहार तपाईँहरूको माझमा आज देखाउने प्रयास पनि गर्दैछौँ। हामीसँग अछामी चेली अर्थात् अछाम जिल्लाको ढकारी गाउँपालिकामा जन्मिएकी चेली पानसरा थापा हुनुहुन्छ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ सर।
समग्र यो आज एउटा आज 24 न्युजमा संयोगवश भेट भएको छ। गीत पनि अहिले चाहिँ गर्दै हुनुहुन्छ होइन? तपाईँ तिजको गीत आफैमा पनि एउटा तिजका भाकाहरू पनि गाउनु भएको छ, कतिपय चाहिँ यता दोहोरीतिर पनि गीतहरू गाउनु भएको छ भने देउडा त आफैमा पनि एउटा खेलाडी हुनुहुन्छ तपाईँ। कस्तो लागिरहेको छ यो साङ्गीतिक यात्रामा चाहिँ यो हिँड्दै गर्दाको अवस्थामा कस्तो देख्नुहुन्छ आफूलाई?
त्यस्तो अप्ठ्यारो त लाग्दैन सर, सङ्गीत क्षेत्र भन्नाले अब जस राम्रै भइरहेछ भनौँ। अहिले चाहिँ देउडाहरूको बारेमा भनौँ, अब देउडा गाउँदाखेरि त्यस्तो अप्ठ्यारो अनि सङ्गीतहरूमा जाँदा कुनै त्यस्तो अप्ठ्यारो बाधाहरू पर्ला जस्तो लाग्दैन, जे होस् रमाइलो लाग्छ भनौँ।
अब म तपाईँलाई आज हाम्रो कार्यक्रममा चाहिँ अर्थात् नवेन्द्राणी कार्यक्रममा जोडिरहँदा पानसराजी हामीसँग आउँदै गर्दा पानसराजीबाट नै अर्थात् दर्शकहरूले भनिदिन सक्छन्, अपेक्षा पनि गरे हुन सक्छ उहाँहरूले कि एउटा देउडा भाकाबाट नै त्यो केही कार्यक्रमको सुरुवात गरिदिए भए अझै राम्रो हुन्थ्यो भन्ने पनि होला। एक दुई एक टुक्का मात्रै हाम्रो दर्शकहरूलाई चाहिँ देउडामा पनि सम्बोधन।
हुन्छ सर, अब एउटा चाहिँ मेरो आफ्नो एउटा अवसर पनि है, आज आउने भनौँ एउटा मौका मिल्यो, हजुरसँग खुसी लाग्यो, म हजुरलाई धन्यवाद दिन पनि चाहन्छु। मेरो चाहिँ अब एउटा सानो भनौँ न, मलाई चाहिँ चिन्ने दर्शकहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। अब मेरो देउडा गीतहरू त हजुरहरूलाई चाहिँ प्रायः मलाई देख्ने बित्तिकै देउडा गीत सुन्न पाऊँ भन्ने जस्तो लाग्छ होला। अहिले सानो सानो म देउडा गीत मात्र होइन, अलिअलि लोकदोहोरी पनि सिक्नुपर्छ है भन्नेतर्फ पनि लागिरहेको छु। अब पहिला गाउनुभन्दा यो देउडा भन्नभन्दा पनि म आफ्नै एउटा गीतबाट नै सुनाउँछु हजुरहरूलाई। अब त्यस्तो प्रत्यक्ष चाहिँ अब देउडा भन्नको लागि त एकजना अर्को पनि चाहिन्छ है, के त मसँग सरले नै भन्नुपर्छ, होइन भने अलि भन्न अलि अप्ठ्यारै हुन्छ। त्यही भएर आफ्नो गाएको एउटा गीत, पहिलो गीत चाहिँ म सुनाउँछु हजुरको माझमा। क्या छ देशको हाल, कसो छ गाउँघरको खबर, भोट छै कि माला सपनीमा आउन्या सुवा, भोट छै कि माला सपनीमा आउन्या सुवा, देशमा शान्ति छैन उस्तै छ गाउँघरको खबर, सोच्या जस्तो भइन सै परदेशी भयाबाट, सोच्या जस्तो भइन सै परदेशी भयाबाट। यो चाहिँ मेरो पहिलो गीत हो, परदेशी दाजुभाइको बारेमा गाएको।
एकदमै मिठो एउटा देउडा भाकाहरू सबै सिर्जनासँगै आफूमा पनि एउटा चाहिँ अब्बल गायिका हुनुहुन्छ, मिठो आवाजको धनी हुनुहुन्छ। सुदूरपश्चिममा अर्थात् त्यस्तो विकट ठाउँमा जन्मेर पनि यस्ता खालका गीत सङ्गीतलाई हातेमालो गर्दै सबै श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। अलिकति म तपाईँको जीवनीको बारेमा पनि के भन्न चाहन्छु, कस्तो रह्यो बाल्यकाल चाहिँ, कस्तो रह्यो र यो साङ्गीतिक यात्रालाई कहिलेदेखि सुरुवात गर्नुभयो?
अब चाहिँ यो बाल्यकालको बारेमा सोधेको हजुरले जोसुकै, म अब सानोदेखि नै पनि पहिला नै यो सङ्गीत क्षेत्रलाई मन पराउने मान्छे पनि हो। एउटा चाहिँ साथ सपोर्ट नपाएको कारणले गर्दा नि अलिकति ढिला आएँ जस्तो लाग्छ। अब बाल्यकालको अवस्था भन्ने हो भने त अब सानो छँदाखेरिमा अब बाल्यकालको अवस्था त्यस्तै हो, बित्छ है सानो छँदामा। अब सानो छँदैमा एउटा अलिकति दुःखको कुरा पनि भनौँ। मैले चाहिँ सानो छँदै 3-4 वर्ष नै, 3-4 वर्षको हुँदाखेरि नै मम्मी बित्नुभयो। त्यो कारणले गर्दा पनि म सङ्गीत क्षेत्रमा अगाडि बढ्न सकिनँ है, त्यसको लागि चाहिँ म अलिकति दुःखी नै थिएँ। त्यसपछि सङ्गीत क्षेत्रमा जाँदाखेरि अलिकति आफूमा पीडाहरू सङ्घर्षहरू भयो भने, अलिकति केही त्यस्तो दुःख पऱ्यो भने चाहिँ बढी चाहिँ रुचाउने बानी हुँदो रहेछ। म त्यसभन्दा पछि नै सङ्गीतलाई माया गर्न थालेँ। अनि गाउँ अब हुन्छ मेला पाखाहरूमा गुनगुनाउन थाल्ने, अब त्यस्तै त्यस्तै गीतहरू।
गाउने है, त्यस्ता दुःख पीडाका गीतहरू सम्झने त्यस्तो गर्थेँ। मैले चाहिँ अब यो कसरी चाहिँ अगाडि बढ्ने होला, म चाहिँ यो गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे, माया मन पनि पराउँथेँ। अब साथ सपोर्ट दिने मान्छे पनि छैन, हामी एउटा विकट ठाउँको मान्छे अगाडि कसरी बढ्ने भन्ने सोच गर्दै थिएँ। सोच गर्दा गर्दा अब हाम्रो त्यस्तै हुन्छ नि, मेला बाखा जात्रा लाग्ने भन्ने हुन्छ है, त्यस्तो ठाउँमा गएर पनि लाइभ देउडा खेल्थेँ मैले। अब त्यस्तो खेल्दाखेरिमा त्यति धेरै त हामीले अब गाउने सबैले पहिला त्यस्तो देउडा सबैले खेलिरहेको थिए, अब त्यति खासै भएन भनौँ। त्यसपछि बिस्तारै चाहिँ अब यो देउडा खेल्दा खेल्दा चाहिँ अलिकति बुझ्ने टाइपको पनि भनौँ न, अलिकति केही छिनपछि बाहिर जाने मौका मिल्यो। अब म अहिले सङ्गीत क्षेत्रमा अलिकति अगाडि बढेको भने धेरै भएन, 8-10 वर्ष पनि भएन होला सायद, 7-8 वर्ष जति भयो होला। अहिले चाहिँ जति पनि यसरी चाहिँ अगाडि बढेको र सबैको भनौँ न मनमुटुमा बसेको, सबैले चिन्ने मौका दिएको भन्ने नै हो।
भनेपछि समग्र चाहिँ जीवनको एउटा भोगाइलाई पनि त्यहाँनिर छ र तपाईँको सङ्घर्षमय जिन्दगीलाई एउटा तहमा चाहिँ पुर्याउनु भयो। मलाई अलिकति पछिल्लो क्रममा हामी केही कुराहरू यात्रामा पनि हामीले चाहिँ छलफल गऱ्यौँ, यात्रासँग पनि जोड्यौँ। पानसराजी अब उमेरले चाहिँ एउटा चाहिँ ठ्याक्कै अलिकति जस अब 30 काटिसकेपछि पनि एउटा चाहिँ आफ्नो चाहिँ बिहे वर्तमानको कुराहरू पनि धेरै आउँछन् नि।
हजुर।
तपाईँले बिहे गर्नु भएन भन्ने तपाईँको गुनासोहरू पनि दर्शकहरूले गर्नुहुन्छ होला।
हजुर।
चाहिँ कस्तो लाग्छ यो अहिले त तपाईँको 18-19 वर्षमै होइन माया प्रेममा पर्ने, लभ पार्ने, एकअर्कालाई बिहे गरेर जाने ती खालका प्रविधिहरू देखिन्छन्। तपाईँ यो उमेरसम्म यसरी बस्नु भएको छ, के छ यो अलिकति यो बारेमा खुला पारिदिनु न।
यो चाहिँ गम्भीर प्रश्न गर्नुभयो सर तपाईँले है। यो चाहिँ सोच्नुपर्ने कुरा कि एउटा चाहिँ बिहे गर्नु मात्रै ठुलो कुरा होइन, बिहेपछिको कर्तव्य निभाउनु नै ठुलो कुरा हो होइन। अब पहिला चाहिँ त्यस्तै हो, बिहे भन्ने कुराहरू अब यो सोच्नुपर्ने कुरा पनि हो। तपाईँहरूले दर्शकहरूलाई पनि कतिपय मान्छेहरूले पानसरले किन बिहे गरेन अहिलेसम्म, कति बेला बिहे गर्नुहुन्छ, कस्तोसँग बिहे गर्नुहुन्छ भन्ने त्यो मनमा कुरा खेल्ने सबैको हुन्छ होइन। मलाई पनि लागिरहन्छ बिहे चाहिँ अब हुन त कसैको हुन्छ नि, अब बिहे भन्ने कुराहरू सोच्नुपर्ने धेरै कुराहरू। कतिपय मान्छेहरूले चाहिँ हरेक अब सङ्घर्षहरू त्यस्तै त्यस्तै भएको कारणले बिहे नहुन सकेको। अब कतिपय मान्छेहरू आफ्नो जीवनमा मेल नखाने खालको भएर पनि बिहे नगरेको हुनसक्छ। तर मेरो खास भन्ने हो भने अब मेरो आफ्नै सङ्घर्षहरू भनौँ न, अब 18-19 वर्षको उमेरमा चाहिँ अब मेरो आफ्नै घरमा समस्या परेको, म घरको जिम्मेवारी व्यक्ति पनि हो। अब सबै कुराहरू आफ्नो टाउकोमा आएको कारणले गर्दा त्यो सोच्न सकिएन भनौँ। अब त्यसभन्दा पछि बिस्तारै सङ्गीत क्षेत्रमा छिरियो। अब बिहे हुने कुरा चाहिँ हुँदै होला नि, बिस्तारै के छ र अहिले आँटिनु पर्ने भन्ने खालको भयो। अब अहिले ठ्याक्कै चाहिँ तपाईँले भनिहाल्नुभयो नि, अब 30 32 33 कटिसक्यो भनौँ। अहिलेको फिल्ममा हेर्ने हो भने अब यो बिहे के गरौँ के गरौँ जस्तो लागिरहेको छ सर।
यति बेला चाहिँ सबै जस अब जति बेला चाहिँ त्यहाँ अरूले गर भनेर चाहिँ गरिदिएको भए टाइपको अलिअलि फिल आउँछ।
हजुर। हो, त्यति हो।
यति बेलाको विषयवस्तु अलिक फरक पनि छ। ठिकै छ। अब यो सबैभन्दा ठुलो कुरो त एउटा लाइफमा चाहिँ कसरी अगाडि बढ्ने र के गर्ने भन्ने कुरामा पनि रुमलिनु हो र त्यो रुमलिँदै गर्दा आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ कतिपयले सोच्ने अवसर पाइयो। के छ त्यो यो चाहिँ तपाईँको 30 वर्षको यो 30-31 वर्षको अन्तरालमा चाहिँ कतै माया प्रेम पर्ने पनि वातावरण बनेन कतै?
होइन सर, त्यस्तो त भएन होइन। अब त्यस्तो म सोच्दै सोचिनँ भनौँ न, म धेरै जसो बिजी हुने। अब बिजी भन्नाले कतिपय मान्छेहरूको फोनै पनि नउठाउने खालको। अब त्यतिखेर चाहिँ मलाई चाहिँ साथीहरूले भनौँ न, अब फ्यानहरूले, दर्शकहरूले कतिखेर उनीहरूको आफ्नै काम गर्दाखेरि पनि मैले फोन उठाउने एउटा मौका नपाउँदाखेरिमा ओ पानसरा चाहिँ केपी ओली जस्तै बिजी हुँदो रहेछ भन्ने पनि शब्द आउँछन् है त्यतिखेर चाहिँ। अब त्यो चाहिँ होइन, म कसैसँग घमण्ड भएर पनि फोन नउठाएको होइन, म त्यस्तो छैन। तर चाहिँ मैले चाहिँ अब आफ्नै एउटा बिजी भएको कारणले गर्दा फोन उठाउन सकिनँ होला। अब त्यस्तो सोच्ने कुरा पनि भएन, आफ्नो अर्कै अब यस्तै सङ्घर्ष, अब सङ्गीत क्षेत्रमा त्यो घरको घराइसी कामहरूमा हरेक कुराहरूमा त्यति सम्झिने भएर त्यति खासै न मैले चाहिँ त्यस्तो प्रस्ताव कसैमाथि अब आए पनि नै भनौँ, अब आयो अलिअलि त आयो होला, त्यो मैले आफूले वास्ता गरिनँ भनौँ त्यतिखेर।
एकदम ठिकै छ। यो कुरालाई चाहिँ सकेसम्म चाहिँ हाम्रो पानसरा म्याडमको समयमा बिहे होस् भन्ने हाम्रो चाहना, भोजमा खाँदाखेरि हामीलाई बोलाउनु होला। त्यो भन्न चाहन्छु अग्रिम शुभकामना। र सँगै अब अन्तिममा छौँ हामी, धेरै तपाईँलाई समय यति बेला चाहिँ केही पूर्व तयारी पनि थिएन, एक्कासी तपाईँसँग अलिकति भलाकुसारी भेटको एउटा चिनो राखौँ है भन्ने तरिकाले पनि तपाईँसँग बोल्न खोजेको। के भन्न चाहनुहुन्छ तपाईँका दर्शक श्रोता र तपाईँलाई माया गर्नुहुने पानसरा थापा भनेर चिन्नुहुने समग्रलाई के भन्न चाहनुहुन्छ? त्यसपछि हामी छुट्टिन्छौँ।
ए म सबैभन्दा पहिला त हजुरहरूलाई नै धन्यवाद दिन चाहन्छु, मलाई चाहिँ एउटा आएर दुई शब्द बोल्ने मौका दिएकोमा। अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ मैले सधैँभरि पाइसकेको छु होइन, पाएकी पनि छु, अझै पनि तपाईँहरूप्रति आशा छ, तपाईँहरूले माया गर्नुहुनेछ भन्ने।
गीत पनि आउँदैछ तपाईँको अहिले तत्काल एउटा 30।
अब हजुरहरूप्रति मेरो एउटा नयाँ गीत पनि आउँदैछ, तिजको गीत, त्यो तपाईँहरू हेर्न पाउनुहुनेछ।
जति पनि दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु, मेरा गीतहरू चाहिँ हेरिदिनु होस्, अब हुन्छ नि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। गीतहरूमा पनि अरू अन्य कुराहरूमा अब हामी सम्झँदै गरौँ न भनौँ।
हस्, धेरै धेरै धन्यवाद। त्यतिखेर हामीसँग हुनुहुन्थ्यो अछाम जिल्लाले जन्माएकी चेली पानसरा थापा। विशेष गरी विकट ठाउँमा जन्मिए तापनि अब सुदूरपश्चिम र मध्यपश्चिमलाई आत्मसात गर्दै अर्थात् नेपालका अधिकांश कुना कन्दराहरूमा चाहिँ आफ्ना आवाजहरू, आफ्ना जादु ती शब्दहरू छरिसक्नु भएको छ र उहाँको उत्तरोत्तर प्रगतिको अझै थप कामना गर्दै अहिलेलाई पनि छोटो मिठो बसाइबाट अर्थात् कार्यक्रम नवैन्द्रणीबाट बिदा हुनुभन्दा अगाडि म प्यारो भाइ मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो आदरणीय भाइ पनि भन्न चाहन्छु, जीवित सहकारी, सँगै म तपाईँहरूको साथी र सँगै हाम्रो आजको अतिथि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।